रक्सी रक्सी बेचिन्छ रगत बेचिन्छ, रक्सी बेचिन्छ रगत बेचिन्छ, पैसामा सारा जगत बेचिन्छ। यहाँ रक्सी बेचिन्छ रगत बेचिन्छ, पैसामा सारा जगत बेचिन्छ। आँसुको मूल्य नहुने यो बजारमा, आँसुको मूल्य नहुने यो बजारमा, अरे आँसुको मूल्य नहुने यो बजारमा गरिबका पसिना फगत बेचिन्छ, गरिबका पसिना फगत बेचिन्छ, पैसामा सारा जगत बेचिन्छ। नमस्ते गरे, नमन गरे साहित्यलाई माया गर्ने सम्पूर्ण साहित्य प्रेमी, साहित्य अनुरागी र गजले मनहरूमा। स्याङ्जा साहित्य सङ्गमको यो लाइभ पेजमा आज पहिलो पटक उपस्थित हुने मौका पाएको छु। म हृदयदेखि नै आभारी हुँदै धन्यवाद दिन चाहन्छु आदरणीय गुरु मनोज मनसुन र सन्तोष स्पन्द सरलाई। मलाई यो अवसर दिनुभएकोमा म निकै निकै आभारी छु। दर्शक वृन्दहरू, साँच्चै भन्नुपर्दा यो पेजमा पहिलोपटक लाइभ आउन पाउँदा साँच्चै एक किसिमले मनमा खुसी पनि आएको छ, अर्को किसिमले कता कता पहिलोपटक लाइभ आउँदा अलि मनमा अलि डर पनि लागिरहेको छ। मलाई विश्वास छ आजको यो बसाइ हामी साहित्यमय बनाउनेछौँ। तपाईँहरूको माझ म मेरा केही गजल र मुक्तक वाचन गरेर सुनाउनेछु। यहाँमा मैले मेरो परिचय दिनुपर्दा म हुँ अमर खड्का। मेरो घर सुदूरपश्चिमाञ्चल धनगढी कैलाली हो। मेरो जन्मघर सुदूरपश्चिमकै डोटी जिल्ला हो। हाल म खाडी मुलुक कुवेतमा श्रम गरिरहेको छु। परदेशको यो बसाइमा मन भुल्याउन र मनमा आएका शब्दहरू कहिलेकाहीँ लेख्न मन लाग्छ, गजल मुक्तक बनाएर लेख्छु र यस्तै कार्यक्रमहरूमा वाचन गर्छु र थुप्रै सर्जकहरूले मेरो आवाजलाई, मेरा रचनाहरूलाई मन पराइदिनुहुन्छ। म निकै आभारी हुन्छु। आज पनि म यो स्याङ्जा साहित्य सङ्गमको होल परिवारप्रति निकै आभारी हुँदै धन्यवाद दिन चाहन्छु यो अवसर पाएकोमा। म धेरै भूमिका बाँध्न चाहँदैन। यहाँ थुप्रै मित्रहरूले मलाई हेरिरहनु भएको छ, जति पनि मेरो आवाज सुनिरहनु भएको छ, मलाई हेरिरहनु भएको छ, उहाँलाई फेरि पनि एकपल्ट म नमन गर्छु, नमस्ते गर्छु। आज तपाईँहरूमाझ म पहिलो गजल राख्छु। मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्। म अनुरोध गर्न चाहन्छु थुप्रै साहित्यलाई माया गर्ने साहित्य अनुरागी गजले मनहरूमा स्वतन्त्र किसिमले गजल लेख्छु। मलाई मेरो आदरणीय गुरु मनोज मनसुन सरले पछिल्लो क्रममा निकै गजलको बारेमा सिकाउँदै हुनुहुन्छ। म सिक्ने क्रममा नै छु। मेरा यी स्वतन्त्र गजलहरू यहाँहरूलाई मन पर्यो भने हाम्रो यो पेजलाई लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, सेयर गरेर पनि सायद दिन सक्नुहुन्छ यहाँहरूले। यदि यहाँहरूले मेरा गजलमा केही त्रुटि फेला पऱ्यो भने पक्कै पनि मलाई मेरो पर्सनल म्यासेज बक्समा मलाई सुझाव दिनुहुनेछ भन्ने मैले अपेक्षा गर्दै आजको यो विषयमा तपाईँहरूमाझ म मेरो पहिलो गजल वाचन गर्न गइरहेको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। बग्ने बग्ने जति सबै पानी जल हुँदैन, बग्ने बग्ने जति सबै पानी जल हुँदैन, इनार इनार हुन्छ कल हुँदैन। बग्ने बग्ने जति सबै पानी जल हुँदैन, इनार इनार हुन्छ कल हुँदैन। सरकारले लुटेको नाङ्गो देशमा, सरकारले लुटेको नाङ्गो देशमा, अरे सरकारले लुटेको नाङ्गो देशमा गरिबको समस्या कहिले हल हुँदैन, गरिबको समस्या कहिले हल हुँदैन। बग्ने जति सबै पानी जल हुँदैन। आऊ छन त तिम्रो मेरो छ उसको पनि छ, छन त तिम्रो मेरो उसको पनि छ, तर मन्दिर झैँ घर हुन्छ महल हुँदैन। बग्ने जति सबै पानी जल हुँदैन, इनार इनार हुन्छ कल हुँदैन। बिर्सियौ बिर्सियौ भनी गुनासो गर्ने सँग नै, बिर्सियौ बिर्सियौ भनी गुनासो गर्नेहरूको, बिर्सियौ भनी गुनासो गर्नेहरूको सम्झनलाई कुनै पल हुँदैन। बग्ने जति सबै पानी जल हुँदैन। आऊ आऊ मायाको आँचल फिजाउ तिमी, आऊ आऊ मायाको आँचल फिजाउ तिमी, आऊ मायाको आँचल फिजाउ तिमी, यो चोखो प्रेममा कुनै छल हुँदैन, यो चोखो प्रेममा कुनै छल हुँदैन, बग्ने जति सबै पानी जल हुँदैन, इनार इनार हुन्छ कल हुँदैन। सरकारले लुटेको नाङ्गो देशमा, सरकारले लुटेको नाङ्गो देशमा गरिबको समस्या कहिले हल हुँदैन, गरिबको समस्या कहिले हल हुँदैन। धन्यवाद। जति पनि मलाई हेरेर मेरो आवाजलाई सुनेर साथ दिइरहनु भएको छ उहाँलाई सबैलाई फेरि पनि नमन गर्छु। तपाईँहरूमाझ मैले एउटा पहिलो गजल, अलि पहिला नै लेखेको गजल यहाँहरूमाझ वाचन गरिसकेको छु। धन्यवाद रोकाए भाइले हेरिरहनु भएको छ, अनि सानो मगरजीले हेरिरहनु भएको छ। स्याङ्जा साहित्य सङ्गमको पेजबाट थुप्रै थुप्रै आदरणीय मित्रहरूले, आदरणीय अग्रजहरूले हेरिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, नमन पनि गर्न चाहन्छु। यसै गरी तिलाचन बस्यालज्यूलाई पनि नमन गरे दाई भन्नुभएको छ। नमन गरे मैले पनि हजुरलाई। मेरो आदरणीय गुरु मनोज मनसुन सरले हेरिरहनु भएको छ। गुरु दर्शन गरे, नमन गरे यहाँलाई। पहिलोपटक आएको छु गुरु, गल्ती कमजोरी होलान्, यहाँले मिठो मानेर सुनिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। धन्यवाद भाइले हेरिरहनु भएको छ। थुप्रै थुप्रै मित्रले हेरिरहनु भएको छ। यहाँलाई जीवन नारायण भण्डारी सरलाई पनि हेलो भन्दै हुनुहुन्छ, नमस्ते सर। मेरो आदरणीय गुरु र सन्तोष स्पन्द सरलाई पनि हेरिरहनु भएको छ। सन्तोष सर, नमन गरेँ यहाँलाई, नमस्ते गरेँ। मेरो आवाज कस्तो आइरहेको छ एकपटक यहाँले प्रतिक्रिया दिए म आभारी हुने थिएँ। यदि मेरो आवाज आइरहेको छ र सुनिरहनु भएको छ भने यहाँले मलाई जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी मेरो प्यारो बाबु नरेश खड्काले पनि हेरिरहेछ। बाबु thank you so much. मेरो आवाज सुनिरहनु भएको छ र मेरो आवाज क्लियर आइरहेको छ भने प्लिज मलाई जानकारी गराइदिनु होला। म फेरि यहाँहरूमाझ अर्को गजल वाचन गर्नेछु। म आजको यो बसाइमा धेरै भलाकुसारी नगरिकन तपाईँहरूमाझ गजल नै सुनाउने छु, मुक्तक नै सुनाउने छु। मेरो आवाजले यदि सुनिरहनु भएको छ, क्लियर आइरहेको छ भने मलाई प्लिज इन्फर्म गरिदिनु होला भन्दै यहाँहरूमाझ फेरि दीपक अधिकारीज्यूले कडा भन्नुभएको छ। धन्यवाद, एकदमै हृदय हृदय नै यो मन ओछ्याएर नै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आवाज राम्रो आएको छ भनेर स्याङ्जा साहित्य सङ्घबाट आदरणीय मित्रले भन्नुभएको छ, धन्यवाद। सानुजी एकदमै क्लियर छ भनिरहनु भएको छ। अब भने म तपाईँहरूमाझ फेरि अर्को गजल सुरु गर्न गएको छु। मजा आइरहेको छ भन्नुभएको छ, धन्यवाद। यसरी नै सुनिरहनु होला, अन्तिम समयसम्म सुनिरहनु होला। म यहाँलाई केही गजल र मुक्तक सुनाइरहनेछु। मेरो अर्को गजल यहाँहरूमाझ, एक ठाउँमा जग्गा अर्को ठाउँमा घर बनाउनु छ। हो, हामी परदेशीहरूको एउटा रहर हुन्छ, मन हुन्छ, परदेशी सकेपछि, मातृभूमि छोडेर प्रवास हिँडिसकेपछि आफ्नो एउटा सानो घर बनाउने र जीवनको आधार बनाउने रहर सबैलाई लागेर हामी प्रवासीका हुन्छौँ। त्यसै गरी मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। एक ठाउँमा जग्गा अर्को ठाउँमा घर बनाउनु छ, एक ठाउँमा जग्गा अर्को ठाउँमा घर बनाउनु छ, वर्षौँदेखिको सपना हो मेरो सकभर बनाउनु छ। एक ठाउँमा जग्गा अर्को ठाउँमा घर बनाउनु छ, वर्षौँदेखिको सपना हो मेरो सकभर बनाउनु छ। यी हजार रहरहरू लिलाम गरेर भए पनि, यी हजारौं रहरहरू लिलाम गरेर भए पनि, यी हजारौं रहरहरू लिलाम गरेर भए पनि, सुन प्यारी हाम्रो छोरीलाई डाक्टर बनाउनु छ, सुन प्यारी हाम्रो छोरीलाई डाक्टर बनाउनु छ। एक ठाउँमा जग्गा अर्को ठाउँमा घर बनाउनु छ, वर्षौंदेखिको सपना हो मेरो सकभर बनाउनु छ। जो आए पनि यो मनसँग खेलवाड गर्छन्, जो आए पनि यो मनसँग खेलवाड गर्छन्, जो आए पनि यो मनसँग खेलवाड गर्छन्, सबैभन्दा पहिले यो मन पत्थर बनाउनु छ, सबैभन्दा पहिले यो मन पत्थर बनाउनु छ, वर्षौंदेखिको सपना हो मेरो सकभर बनाउनु छ। एक ठाउँमा घर अर्को ठाउँमा, एक ठाउँमा जग्गा अर्को ठाउँमा घर बनाउनु छ, वर्षौंदेखिको सपना हो मेरो सकभर बनाउनु छ। दुश्मनहरूले आँखाभरि नदी बनाएर गए, दुश्मनहरूले आँखाभरि नदी बनाएर गए, दुश्मनहरूले आँखाभरि नदी बनाएर गए, त्यही नदीलाई तह लगाउन बगर बनाउनु छ, त्यही नदीलाई तह लगाउन बगर बनाउनु छ। एक ठाउँमा जग्गा अर्को ठाउँमा घर बनाउनु छ, वर्षौंदेखिको सपना हो मेरो सकभर बनाउनु छ। भावी सन्ततिले जरुर सम्झनेछन् यो कुरा। म अन्तिम शेरमा छु।
भावी सन्ततिले जरुर सम्झनेछन् यो कुरा, भावी सन्ततिले जरुर सम्झनेछन् यो कुरा। नाम अमर भइहाल्यो सोच अमर बनाउनु छ, नाम अमर भइहाल्यो सोच अमर बनाउनु छ। एक ठाउँमा जग्गा अर्को ठाउँमा घर बनाउनु छ। वर्षौंदेखिको सपना हो मेरो सकभर बनाउनु छ। यी हजारौं रहरहरू लिलाम गरेर भए पनि, यी हजारौं रहरहरू लिलाम गरेर भए पनि, सुन प्यारी हाम्रो छोरीलाई डाक्टर बनाउनु छ, सुन प्यारी हाम्रो छोरीलाई डाक्टर बनाउनु छ। धन्यवाद दिन चाहन्छु यहाँ सबैलाई, आदरणीय अग्रजहरू र साहित्यलाई माया गर्ने साहित्य अनुरागीहरू सुनिरहनु भएको छ। यहाँले मेरो आवाजलाई म निकै आभारी छु। थुप्रै सर्जकहरूले कमेन्ट मार्फत मलाई हौसला दिनुभएको छ। उहाँका सबैका कमेन्टहरू मैले हेर्न नसके पनि मैले यहाँहरूमा आज गजल नै सुनाएर साथ दिनेछु। यसै गरी सुन्दर मनको डायरीबाट एडमी भन्दै हुनुहुन्छ, प्लिज उहाँलाई एड गरिदिनु होला भन्न म अनुरोध गर्न चाहन्छु। हरि काफ्ले सरले राम्रो लाग्यो सर भन्नुहुन्छ, एकदमै धन्यवाद हरि सर, यहाँलाई राम्रो मानेर सुनिदिनु हुनेछ भन्ने मैले आशा पनि गरेको छु। यसै गरी धनभाइले मन छुयो दादा हजुरको मार्मिक गजलले, धनभाइ धेरै धेरै धन्यवाद यहाँलाई। सबै मनहरूमा नमन गर्न चाहन्छु। भरत बलाइर बाबुले पनि हेरिरहनु भएको छ, बाबु thank you so much, हेरेर साथ दिनुहोला। यसै गरी स्याङ्जा साहित्य सङ्गमको पेजबाट मनसुन सर, नमन सर निकै रमाइलो भइरहेछ भन्ने भन्नुभएको छ, एकदमै धेरै धेरै धन्यवाद सर यहाँलाई। यसै गरी गोपाल देवकोटा सरले वाउ जोरदार प्रस्तुति भन्नुभयो, धन्यवाद सर, यहाँप्रति म निकै आभारी छु। सरस्वती अधिकारी प्याकुरेलजीले हेरिरहनु भएको छ, नमन गरे सरस्वतीजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेरेर बसिरहनु होला, साथ दिनु होला भन्न चाहन्छु। यदि तपाईँसँग फुर्सदिलो समय छ भने प्लिज हामीसँगै रहनुहोला। म तपाईँको माझ गजल मुक्तक सुनाउने छु। म धेरै भलाकुसारी गर्ने छैन। विमला राईजी एकदम मिठो आवाज भन्नुभएको छ, गजल हजुरको भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनी विमला राईलाई। मन्सु नौपाने सरले पनि हेर्नु भएको छ, लाइक गर्नुभएको छ, धन्यवाद उहाँलाई। सुन्दर मनको डायरीबाट सुन्छु आवाज आजकल तिम्रो मात्र फिक्री छ रे बजारमा, आहा कति मिठो लेख्नु भएको छ। यहाँको यो मिठो शब्दप्रति निकै आभारी छौँ। अमृत नमन सरले हेर्नु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सबै सबै मनहरूलाई म एकदमै सम्झन चाहेँ, धन्यवाद। अनिल ठाकुरजी सरले हा धेरै लामो समयपछि उहाँलाई देखिरहेको छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु अनिल सर, सम्झिरहेको छु यहाँलाई पनि एकदमै मनदेखि नै सम्झिरहेको छु। मणि राई सरले हेर्नु भएको छ, मन छुयो गजल सर भन्नुभएको छ हाम्रो चाहिँ सरस्वतीजीले, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरि सर धन्यवाद। सबै सबैका मैले यहाँका कमेन्टहरू पढेर प्रतिक्रिया दिन नसक्ला। राधुजीले वाउ भन्नुभएको छ, राधुजी नमन गरे, यहाँलाई नमस्ते गरे। धनभाइले दादा एकदमै राम्रो भन्नुभएको छ, एकदमै धन्यवाद दिन चाहन्छु। म भने अब भने भूमिका नबाधिकन अर्को गजल यहाँहरूमाझ राख्नेछु। मेरो दोस्रो गजल सकिसकेको छ। अब तपाईँहरूमाझ एउटा मुक्तक सुनाउन चाहे है मैले। राजु केसीजी आउनु भएको छ, धन्यवाद राजुजी। सुन्दर मनको डायरीबाट मेरा गजल वाचन गरिदिनुहोस् भन्नुभएको छ। सुन्दर मनको डायरीलाई सम्झन चाहन्छु। आज यो लाइभमा स्पेसली गरी स्याङ्जा साहित्य सङ्गमले मलाई मेरा रचनाहरू वाचन गर्ने अवसर दिनुभएको छ। पक्कै पनि आउँदो बसाइमा तपाईँहरूका रचनालाई हाम्रो साहित्य सङ्गम पेजबाट वाचन गर्नेछन्। आज भने तपाईँहरूमाझ मैले मेरा आफ्ना रचनाहरू र गजल मुक्तक सुनाउने अवसर पाएको छु, त्यसैले माफ गर्नुहोला सुन्दर मनको डायरी मित्र, तपाईँका रचना पक्कै पनि आउँदो कार्यक्रममा हामी सर्जकका रचनाहरू लिएर हाम्रो आवाज लिएर यो लाइभमा आउनेछौँ। आज भने मैले यहाँहरूमा मेरै रचना मात्र सुनाउने मैले अनुमति पाएको हुनाले मैले आफ्नै रचना सुनाउन चाहन्छु। श्याम खड्का भाइले हेरिरहनु भएको छ, एकदमै धन्यवाद दिन चाहन्छु। कुराकानी भन्दा पनि धेरै गजल पढ्नु पऱ्यो भन्नुभएको छ। मैले पहिलो प्लेटमा हुनाले उहाँको कमेन्टलाई मैले एउटा चाहिँ ऊ मात्र गरेको हो। अब भने तपाईँहरूमाझ म अर्को एउटा मुक्तक राख्न चाहेँ। मेरो मुक्तक न वार भयो न त पार भयो, न वार भयो न त पार भयो, सङ्घर्ष मात्र लगातार भयो परदेशमा हामी परदेशीहरूलाई। न वार भयो न त पार भयो, सङ्घर्ष मात्र लगातार भयो। मरुभूमिमा पसिना बेच्दा बेच्दै, मरुभूमिमा पसिना बेच्दा बेच्दै सकियो जवानी सबै बेकार भयो, सकियो जवानी सबै बेकार भयो। न वार भयो न त पार भयो, सङ्घर्ष मात्र लगातार भयो। यो परदेशमा वर्षौँ भयो हामीले सङ्घर्ष गर्न थालेको। साँच्चै परदेशीहरूको यो जीवन कहिल्यै सपनाहरू पुरा हुँदैनन्। धन्यवाद दिन चाहन्छु। एउटा मुक्तक राखेँ यहाँलाई। सिमरनजीले हेर्नु भएको छ, धन्यवाद दिँदै सिमरनजी एकदमै हेरिरहनु होला भन्दै तपाईँहरूमाझ अब भने म एउटा गजल राख्ने अनुमति चाहे, एउटा गजल राख्न चाहन्छु। मेरो अर्को गजल यसरी सुरु हुन्छ।
कोही आएनन् बस्न दिलमा प्यार बनेर, कोही आएनन् बस्न दिलमा प्यार बनेर, जिन्दगी रहौँ जेल बाँच्ने आधार बनेर। कोही आएनन् बस्न दिलमा प्यार बनेर, कोही आएनन् बस्न दिलमा प्यार बनेर, जिन्दगी रहौँ जेल बाँच्ने आधार बनेर। बरु ती पराईले मलम दिएर गए, बरु ती पराईले मलम दिएर गए, बरु ती पराईले मलम दिएर गए, आफ्ना आएनन् अझै उपचार बनेर, आफ्ना आएनन् अझै उपचार बनेर, जिन्दगी रहौँ जेल बाँच्ने आधार बनेर। हिजो उपहारमा पठाएको कलम, हिजो उपहारमा पठाएको कलम, हिजो उपहारमा पठाएको कलम, फर्केर आयो आज तरवार बनेर, फर्केर आयो आज तरवार बनेर। कोही आएनन् बस्न दिलमा प्यार बनेर, जिन्दगी रहौँ जेल बाँच्ने आधार बनेर। डाक्टर पढ्न सहर पसेको जेठो छोरो, म अन्तिम शेरमा छु, जम्मा 4 शेरको मात्र गजल थियो यो यहाँमाझ राख्न खोजेको। डाक्टर पढ्न सहर पसेको जेठो छोरो, डाक्टर पढ्न सहर पसेको जेठो छोरो, वर्षौँ पछि घर फर्कियो गजलकार बनेर, वर्षौँ पछि घर फर्कियो गजलकार बनेर। कोही आएनन् बस्न दिलमा प्यार बनेर, जिन्दगी रहौँ जेल बाँच्ने आधार बनेर। वास्तवमै यहाँमाझ मैले एउटा यो पुरानो मेरो गजल राखेँ, कोही आएनन् बस्न दिलमा प्यार बनेर। दर्शकहरू जतिले पनि मलाई हेरिरहनु भएको छ, मेरो आवाज सुन्नु भएको छ, उहाँलाई फेरि पनि म नमन गर्छु, नमस्ते गर्छु। र फेरि पनि म यहाँहरूलाई जानकारी गराउन चाहेँ, यो स्याङ्जा साहित्य सङ्गमको यो पेजबाट पहिलोपटक लाइभ आउने मौका पाएको छु। यहाँहरूले हेरिरहनु भएको छ, हेरेर साथ दिनुभएको छ, सुनेर मेरो आवाजलाई, मेरा गजल मुक्तलाई सुनेर साथ दिनुभएको छ। म यहाँप्रति धेरै धेरै आभारी छु, नमन गर्न चाहन्छु। अब भने तपाईँहरूमाझ म फेरि अर्को गजल राख्नेछु। अघि नै मलाई मित्रले भनिसक्नु भएको छ, आज हामी गजल सुन्ने र सुनाउने दिन हो। हामी अरू भलाकुसारी भन्दा पनि केवल गजलमै नै सीमित रहनेछौँ। यहाँहरूलाई म जति सक्दो मेरा गजलहरू सुनाउने कोसिसमा छु। यहाँहरूले सुनेर साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। मेरो अर्को यो गजल यसरी सुरु हुन्छ। अलि पुरानो गजल हो, पहिला लेखेको गजल हो, स्वतन्त्र गजल छन् मेरा, यहाँहरूले सुनिसक्नु भएको छ। टिकापुर घटना घरिघरि सम्झे, यहाँहरूले पनि सम्झिनु होला, सम्झिरहनु भएको छ होला। मेरो देशको सन्दर्भमा लेखेको अलि यो गजल हो, त्यतिखेरको समसामयिक थियो, अहिले अलि पुरानो नै भयो। टिकापुर घटना घरिघरि सम्झे, त्यो दुधे बालक कठैभरि सम्झे। टिकापुर घटना घरिघरि सम्झे, त्यो दुधे बालक कठैभरि सम्झे। खुसी खोसिएकी अबला ती नारीको पीडा, खुसी खुसी खोसिएकी अबला ती नारीको पीडा, सम्झिँदा यो मुटु दुख्ने गरी सम्झे, सम्झिँदा यो मुटु दुख्ने गरी सम्झे। टिकापुर घटना घरिघरि सम्झे, त्यो दुधे बालक कठैभरि सम्झे। बिना कसुर निर्दोष छोरा मारेपछि, बिना कसुर निर्दोष छोरा मारेपछि, बिना कसुर निर्दोष छोरा मारेपछि, शोकाकुलमा रुइरहेको सप्तरी सम्झे, शोकाकुलमा रुइरहेको सप्तरी सम्झे। टिकापुर घटना घरिघरि सम्झे, त्यो दुधे बालक कठैभरि सम्झे। सिमानामा सच्चा देशभक्त ढल्दा पनि, म अन्तिम शेरमा छु। सिमानामा सच्चा देशभक्त ढल्दा पनि हो, सिमानामा सच्चा देशभक्त ढल्दा पनि, चुप्प बसेको बिचारा सरकारलाई यसरी सम्झे, चुप्प बसेको बिचारा सरकारलाई यसरी सम्झे। टिकापुर घटना घरिघरि सम्झे, त्यो दुधे बालक कठैभरि सम्झे। टिकापुर घटनालाई र सप्तरी घटनालाई र त्यसपछि कञ्चनपुरमा भएको एउटा सीमा क्षेत्रमा भएको घटनालाई समेटेर लेखेको एउटा यो गजल थियो, यहाँहरूमाझ मैले सुनाएँ आज। वास्तवमै कहिलेकाहीँ देश रुइरहेको अवस्थामा लेखिन्छ, कहिले वियोगान्त, कहिले संयोगान्त, कहिले श्रृङ्गार नै लेखिन्छ। आज अवसर पाएको छु यहाँहरूमाझ सुनाउने मेरा रचनाहरू, डायरीभित्र लुकेका रचनाहरू आज सुनाउन पाउँदा निकै आभारी छु। राज मल्ल राजाले सुनाउनु भयो, दर्शन राजा दर्शन गरे राजा सरस्वतीजीले पनि हेरिरहनु भएको छ सुरुदेखि नै अहिलेदेखि। धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुन्दर मनको डायरी भाइले पनि मलाई अहिले सुरुदेखि नै उहाँले वाच गरिरहनु भएको छ। स्याङ्जा साहित्य सङ्गमको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले अवसर दिनुभएकोमा सुनेर बसिरहनु भएको छ। अब यसै गरी तपाईँहरूमाझ म धेरै भलाकुसारी नगरिकन मेरा रचना नै सुनाउनेछु। अमन एकलजीले पनि मन छोयो सर, धेरै धेरै धन्यवाद अमनजी, यहाँले हेरेर मेरा रचनालाई मन पराउनु भएकोमा निकै आभारी छु। पक्कै पनि समय मिलेछ भने फेरि पनि हामी जोडिनेछौँ र यहाँलाई अनुरोध गर्न चाहन्छु, म हुँ अमर खड्का, मलाई एड गर्नुहोला। साहित्यलाई माया गर्ने साहित्य अनुरागी गजली मनहरू यहाँसँग म प्रत्यक्ष जोडिन चाहन्छु। आज हामी यो मार्फत यो स्याङ्जा साहित्य सङ्गमको पेजबाट लाइभमा भेट भइरहेको छ र यहाँहरूलाई यदि म यहाँसँग सही नजिक छैन भने प्लिज मलाई अमर खड्का भनेर एड गर्नुहोला। मेरो जो हिसाबले कोरियाबाट हेर्दै हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। राजमल्ल राजाले मेरो पनि है भन्नुभएको छ। राजा, आज मेरै मात्र गजल र मुक्तक यहाँलाई सुनाउने छु। मलाई स्याङ्जा साहित्य सङ्गमले केवल मेरा रचनाहरू सुनाउने अनुमति दिनुभएको छ। यहाँहरूको मनको आवाज, यहाँहरूका रचनाहरू पक्कै पनि हामी सुनाउनेछौँ। कविताजीले नेपालबाट हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु कविता ओक्लेजी। हरि सर, आदरणीय मेरो अग्रज हुनुहुन्छ, हरि सरले पनि हेर्नु भएको छ। नमस्ते भन्नुभयो, नमस्ते हजुर, नाइस भन्नुभएको छ कविताजीले। जो हिसाबले कोरियाबाट हेर्नु भएको छ, हट टचर भन्नुभएको छ, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने म फेरि भलाकुसारीमै धेरै समय जाला भनेर मलाई कता कता पिर पनि लागेको छ। यहाँहरूलाई जति सक्यो रचना सुनाउनेतिर नै लाग्नेछु। फेरि यहाँहरूमाझ अर्को एउटा गजल राख्न चाहे। मेरो गजल यसरी सुरु हुन्छ। आज पनि दुःखले जीवन पढाएर गयो, आज पनि दुःखले जीवन पढाएर गयो, कति मिठा सपना आँखामा सजाएर गयो। आज पनि दुःखले जीवन पढाएर गयो, कति मिठा सपना आँखामा सजाएर गयो। धोजा धोजा भई च्यातिएको यो मनको, धोजा धोजा भई च्यातिएको यो मनको थोरै पीडा अनि थोरै डर हटाएर गयो। आज पनि दुःखले जीवन पढाएर गयो, कति मिठा सपना आँखामा सजाएर गयो। यी नजरहरूमा मात्र सपना सजाएथे, यी नजरहरूमा मात्र सपना सजाएथे, यी नजरहरूमा मात्र सपना सजाएथे। सुनामी आयो सबै आँसुमा बगाएर गयो, सुनामी आयो सबै आँसुमा बगाएर गयो। आज पनि दुःखले जीवन पढाएर गयो, कति मिठा सपना आँखामा सजाएर गयो। म त अन्जानमै दिल दिएर हारेको मान्छे, म त अन्जानमै दिल दिएर हारेको मान्छे हो, म त अन्जानमै दिल दिएर हारेको मान्छे। बेइमान समयले मेरै प्यार लत्याएर गयो, बेइमान समयले मेरै प्यार लत्याएर गयो। आज पनि दुःखले जीवन पढाएर गयो। यो मन दुख्नुको पीडा मन हुनेलाई थाहा छ। म अन्तिम शेरमा छु। यो मन दुख्नुको पीडा मन हुनेलाई थाहा छ, यो मन दुख्नुको पीडा मन हुनेलाई थाहा छ। कसैले मन खेलको मैदान बनाएर गयो, कसैले मन खेलको मैदान बनाएर गयो। आज पनि दुःखले जीवन पढाएर गयो, कति मिठा सपना आँखामा सजाएर गयो। मैले लगभग चौथो गजल यहाँहरूमाझ वाचन गरेर सुनाइसकेँ। कृष्णजीले वाउ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। यहाँको प्रतिक्रियालाई पनि मैले हेर्नै पर्ने हुन्छ। कविताजीले वाउ सो ग्रेट भोइस भन्नुभएको छ, एकदमै thank you so much कविताजी, you are also great. साहित्य सङ्गम पेजबाट यो लाइफलाई सेयर गरेर सहयोग गरिदिनु हुनको लागि अनुरोध आएको छ। प्लिज म पनि मेरो जति पनि साहित्यलाई माया गर्ने साहित्य अनुरागी हुनुहुन्छ र मेरो आत्मीय मित्रहरू हुनुहुन्छ, मेरो आफन्तजन हुनुहुन्छ, मलाई धेरै धेरै माया गर्ने, मेरो आवाजलाई मेरो रचनालाई माया गर्ने आत्मीय हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्न चाहन्छु प्लिज यो पेजलाई साहित्य सङ्गम स्याङ्जा साहित्य सङ्गम पेजलाई लाइक गरिदिनु होला र यो मेरो आवाजलाई मेरा गजलहरूलाई यहाँहरूले चाहिँ सेयर गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। मैले चारवटा गजल र दुईवटा मुक्तक यहाँहरूमा सुनाइसकेको छु। फेरि पनि जोडिने क्रम जारी नै छ। पूर्णमाया आदरणीय दिजु आउनु भएको छ, उहाँलाई नमन गरेँ, नमस्ते गरेँ, दर्शन गरेँ। हजुरले हेरिरहनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो लाइभ पेजबाट म आएको छु यहाँहरूलाई गजल र मुक्तक सुनाउनुको लागि। बेगम सापकोटाजीले पनि हेर्नु भएको छ, धन्यवाद दिन। देव शमशेर जीले हेर्नु भएको छ र सरस्वतीजीले सुरुदेखि नै हामीलाई हेर्दै सायद दिनुभएको छ, नाइस भन्नुभएको छ। आदरणीय दिजु पूर्णमायाजीले उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
अब भने म फेरि यहाँहरूलाई धेरै समय लिन चाहन्न। रेवतजी धन्यवाद दिन चाहन्छु यहाँलाई, हेरेर साथ दिनुहोला र हाम्रो पेजलाई लाइक गरिदिनु होला, मेरो आवाजलाई, मेरा गजलहरूलाई यहाँले सेयर गरिदिनु होला म भन्न चाहन्छु। सबै सबै मनहरूलाई म फेरि नमन गर्न चाहन्छु जतिले प्लिज तपाईँहरूको कमेन्ट मैले भूपेन्द्रजीले हेर्नु भएको छ माथि माथि, अनि उहाँलाई चाहिँ पनि धेरै धेरै धन्यवाद, एकदमै धन्यवाद दाइ भन्नुभएको छ, आभारी छौँ, निकै आभारी छौँ। त्यसै गरी कैलाशजीले हेर्नु भएको छ, उहाँलाई पनि धन्यवाद। हेमराजजीले लाइक गर्नुभएको छ, thank you so much. र शर्मिलाजीले एकदमै मिठो कमेन्ट गर्नुभएको छ, एकदमै आभारी छु यहाँप्रति, निकै निकै धन्यवाद दिन चाहन्छु। अब भने म धेरै भूमिका बाँध्न चाहँदैन यहाँहरूलाई, म भलाकुसारी भन्दा पनि मेरा रचना नै सुनाउने छु। अर्को एउटा गजल यहाँहरूमा सुनाउने अनुमति चाहे। मेरो गजल यसरी सुरु हुन्छ। गजल भन्दा पनि एउटा मुक्तक सुनाउन चाहे यहाँलाई। फेरि मुक्तक र गजल नै हामीले हाम्रो पेजमा राखेको थिएँ, मुक्तक पनि सुनाउनु पर्ने हुन्छ। यादहरू आइरहन्छन् खबर बिना, यादहरू आइरहन्छन् खबर बिना, अनि दुख्छ यो मुटु कुनै असर बिना। यादहरू आइरहन्छन् खबर बिना, अनि दुख्छ यो मुटु कुनै असर बिना। कसरी सम्झाउँ म मेरी उनीलाई, कसरी सम्झाउँ म मेरी उनीलाई, कसरी सम्झाउँ म मेरी उनीलाई, भन्छिन् बाँच्न मुस्किल भो अमर बिना, भन्छिन् बाँच्न मुस्किल भो अमर बिना। यादहरू आइरहन्छन् खबर बिना, अनि दुख्छ यो मुटु कुनै असर बिना। कसरी सम्झाउँ म मेरी उनीलाई, कसरी सम्झाउँ म मेरी उनीलाई, भन्छिन् बाँच्न मुस्किल भो अमर बिना, भन्छिन् बाँच्न मुस्किल भो अमर बिना। मेरी उनीलाई सम्झेर लेखेको एउटा मुक्तक थियो, आज सुनाउने मौका पाएँ, धन्यवाद दिन चाहन्छु। अस्मीजीले हेर्नु भएको छ, नमन गरेँ, नमस्ते गरेँ अस्मीजी। प्रमोद कार्कीजीले नमस्कार दाई भन्नुहुन्छ, नमस्कार मेरो प्यारो भाइ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी एमएन कार्कीजीले हेर्नु भएको छ, मान्नै पर्छ भन्नुपर्छ पक्कै यहाँको यो माया, यो साथ, यो हौसला रहन्जेलसम्म म मेरो आवाज र मेरा यी रचनाहरू सुनाइरहनेछु। यहाँको यो माया, यो चाहिँ हौसला मेरो लागि ऊर्जा हुनेछ। तपाईँको यो साथ मेरो लागि जहिले पनि ऊर्जा हुनेछ। म आभारी छु यहाँप्रति, निकै निकै धन्यवाद दिन चाहन्छु। यसै गरी अब अर्को एउटा गजल राख्न चाहे। मेरो अर्को गजलका शेरहरू यसरी सुरु हुन्छ। सायद यो पाँचौँ गजल हो आजको यो लाइभमा। यो गजल यसरी सुरु हुन्छ। न घाम जस्तो न त पानी जस्तो। रिताजीले, अस्मीजीले सबैले हेरिनु भएको छ। जति पनि हेरेर साथ दिनुहुने, कमेन्ट गर्नुहुनेलाई नमन गर्छु, नमस्ते गर्छु, एकदमै सम्झिरहेको छु। हेमराजीले पनि हेर्दैछु नि खालको भन्नुभएको छ, एकदमै धन्यवाद दिन चाहन्छु। न घाम जस्तो न त पानी जस्तो छैन जिन्दगी जिन्दगानी जस्तो। न घाम जस्तो न पानी जस्तो, न घाम जस्तो न त पानी जस्तो छैन जिन्दगी जिन्दगानी जस्तो। परेलीले सधैँ भिजाइरहने, परेलीले सधैँ भिजाइरहने भएको छ जीवन सिरानी जस्तो, भएको छ जीवन सिरानी जस्तो। न घाम जस्तो न त पानी जस्तो छैन जिन्दगी जिन्दगानी जस्तो। मेरो उमेर आयो बेला पनि आयो, मेरो उमेर आयो बेला पनि आयो, मेरो उमेर आयो बेला पनि आयो, तर बैसा आएन जवानी जस्तो, तर बैसा आएन जवानी जस्तो। न घाम जस्तो न त पानी जस्तो छैन जिन्दगी जिन्दगानी जस्तो। धुवा धुलो फोहोर थुप्रे जस्तै, धुवा धुवा धुलो फोहोर थुप्रिए सरी, धुवा धुलो फोहोर थुप्रिए सरी, हैरान छ जिन्दगी राजधानी जस्तो, हैरान छ जिन्दगी राजधानी जस्तो। न घाम जस्तो न त पानी जस्तो छैन यो जिन्दगी जिन्दगानी जस्तो। निधारमा कसैको नलेख्नु दैव, यो निधारमा कसैको नलेख्नु दैव, यो निधारमा कसैको नलेख्नु दैव। वियोगान्त अमरको कहानी जस्तो, वियोगान्त अमरको कहानी जस्तो। न घाम जस्तो न त पानी जस्तो छैन यो जिन्दगी जिन्दगानी जस्तो। वास्तवमै प्रवासमा दुःखसँग पौठे जोडी खेलिरहेका छौँ, खुन पसिना बगाइरहेका छौँ घर परिवारको सुन्दर भविष्यको लागि। हामी परदेशीको जीवन न त घाम जस्तो न त पानी जस्तो। साँच्चै भन्नुपर्दा यो जीवन कस्तो न कस्तो आभास भइरहेको छ। त्यही सन्दर्भमा लेखेको गजल यहाँहरूलाई सुनाए। यहाँले सुनेर साथ दिनुभएको छ, निकै आभारी छु, धन्यवाद दिन चाहन्छु। म सबैको कमेन्टहरू हेरेर प्रतिक्रिया दिन नसके पनि विकास सरले हेर्नु भएको छ, शर्मिलाजीले, अनि यसै गरी हाम्रो भण्डारी पुष्करजीले हेर्नु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो कमेन्टको लागि। युनिक पावरजीले हेर्नु भएको छ, एकदमै धन्यवाद दिन चाहन्छु। यसै गरी बमदेव भण्डारीजीले पनि ल ल राम्रो छ ब्रो भन्नुभएको छ, एकदमै thank you so much bro, यहाँको यो मिठो प्रतिक्रियाको निकै आभारी छु। गोपी कृष्णजीले हेर्नु भएको छ, आहा भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी सन्तोषी साईजीले हेरिरहनु भएको छ, उहाँलाई पनि निकै निकै नमन गर्न चाहे, धन्यवाद दिन चाहे। विष्णुजीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, हेरेर साथ दिनुहोला भन्दै तपाईँहरूमा आज म फेरि अर्को एउटा गजल सुनाउने छु। हैरान छ जिन्दगी राजधानी जस्तो। वास्तवमै यो जिन्दगी धुवा धुलो फोहोर थप्रेसरी हैरान छ जिन्दगी राजधानी जस्तो। मेरो एउटा गजलको शेर डायमन्ड कार्कीजीले टिप्नु भएको छ, थोरै धन्यवाद दिन चाहन्छु। सुनुबहादुर तामाङजीलाई पनि एकदमै आभारी हुँदै धन्यवाद दिन चाहन्छु। यहाँहरूले हेरेर प्रतिक्रिया दिनुहोला। अब पनि तपाईँहरूमा आज फेरि एउटा अर्को गजल राख्ने अनुमति चाहे। मेरो अर्को गजल यसरी सुरु हुन्छ। अलि पुरानो गजल हो, एउटा रोडमा गएको पीडितलाई सम्झेर लेखेको एउटा गजल छ यो। बिछाई सपना निदायो सडकमा, बिछाई सपना निदायो सडकमा, कैयौँ रातहरू बितायो सडकमा। बिछाई सपना निदायो सडकमा, कैयौँ रातहरू बितायो सडकमा। भत्कियो जब सपनाको महल, भत्कियो भत्कियो जब सपनाको महल, भत्कियो जब सपनाको महल, त्यसैले त बिचारा आयो सडकमा, त्यसैले त बिचारा आयो सडकमा। बिछाई सपना निदायो सडकमा, कैयौँ रातहरू बितायो सडकमा। ऊ पागल थिएन पक्कै पनि, ऊ पागल थिएन पक्कै पनि, ऊ पागल थिएन पक्कै पनि, कसैले पागल बनायो सडकमा, कसैले पागल बनायो सडकमा। बिछाई सपना निदायो सडकमा, कैयौँ रातहरू बितायो सडकमा। जब जब लाज ढाक्न नसकेपछि, जब जब लाज ढाक्न नसकेपछि, बेसरम भई लज्जायो सडकमा, कैयौँ रातहरू बितायो सडकमा। बैसले भरिएको जवानी उसले, बैसले भरिएको जवानी उसले, हेर्दा हेर्दै रित्यायो सडकमा, हेर्दा हेर्दै रित्यायो सडकमा। बिछाई सपना निदायो सडकमा, कैयौँ रातहरू बितायो सडकमा। एउटा सडकमा गएको बाध्यताले पागल बनाएको पागलको बारेमा लेखेको एउटा गजल थियो। यहाँहरूमा आज वाचन गर्ने अवसर पाएँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुनेरै साथ दिनुहोला। धेरै धेरै मनहरूले सुनिरहनु भएको छ। मेरो आफन्तहरू, साहित्यलाई माया गर्ने साहित्य अनुरागीहरू, गजले मनहरू सबैले हेरिरहनु भएको छ। सायद मेरो आवाज सुनिरहनु भएको होला। मेरो आवाज क्लियर नै गएको छ होला, मलाई आशा छ। यहाँहरूमा निकै निकै धन्यवाद दिन चाहन्छु। कीर्ति गोलीजीले पनि हेर्नु भएको छ, धन्यवाद। यसै गरी वास्तोलाजीले हेर्नु भएको छ, थापा काजीजीले हेर्नु भएको छ, एकदमै आभारी छु यहाँमाथि। युजेन्द्र सिंह नाइस भन्नुभएको छ, एकदमै thank you so much. यहाँको यो अविनाशजी, वाउ अविनाशजी धेरै सम्झेँ यहाँलाई, धन्यवाद दिन चाहन्छु, हेरेर साथ दिनुभएको छ। पारू बोगटी हामीहरू बहिनीले पनि हेर्नु भएको छ, एकदमै धन्यवाद। भीमजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म भने भूमिका नबाधिकन फेरि तपाईँहरूमा आज गजल र मुक्तक नै वाचन गर्नेछु। सायद मेरो छैटौँ सातवटा गजल र तीनवटा मुक्तक मैले आजको यो कार्यक्रममा राखिसकेको छौँ। अब भने हामी समयको निर्धारित समयमा छौँ। समयलाई पनि साथ मध्यनजर गर्दै म यहाँहरूमा जति सके मेरा रचनाहरू नै समाउने कोसिसमा छु। अब भने तपाईँहरूमा आज अर्को एउटा गजल सुनाउने अनुमति चाहे। यहाँहरूमाझ यो गजल मुक्तक र गजल मध्ये आज म गजल नै सुनाउने छु। फेरि पनि गजलको पालो आएको छ, सुनेर साथ दिनुहोला। मनमा कोही खास हुनुपर्छ, यो मनमा कोही खास हुनुपर्छ, बाचुन्जेल विश्वास हुनुपर्छ। यो मनमा कोही खास हुनुपर्छ, बाचुन्जेल विश्वास हुनुपर्छ। आफ्नो मान्छे टाढा भए पनि, आफ्नो मान्छे टाढा भए पनि सँगै भएको आभास हुनुपर्छ, सँगै भएको आभास हुनुपर्छ। मनमा कोही खास हुनुपर्छ, बाचुन्जेल विश्वास हुनुपर्छ। सम्बन्ध गहिरिनको लागि त, सम्बन्ध गहिरिनको लागि त धेरै माया थोरै त्रास हुनुपर्छ, धेरै माया थोरै त्रास हुनुपर्छ। मनमा कोही खास हुनुपर्छ, बाचुन्जेल विश्वास हुनुपर्छ। लाग्छ न्यानोपन नजरमा साट्न, लाग्छ न्यानोपन नजरमा साट्न, यो न्यानोपन नजरमा साट्न प्रेम कोमल मन कपास हुनुपर्छ, प्रेम कोमल मन कपास हुनुपर्छ। मनमा कोही खास हुनुपर्छ, बाचुन्जेल विश्वास हुनुपर्छ। अन्तिम शेरमा छु म। कानुन नलागे पनि समाजको सामु, कानुन नलागे पनि समाजको सामु हो, कानुन नलागे पनि समाजको सामु यी दिल चोर्नेहरूको पर्दाफास हुनुपर्छ, यी दिल चोर्नेहरूको पर्दाफास हुनुपर्छ। मनमा कोही खास हुनुपर्छ, बाचुन्जेल विश्वास हुनुपर्छ। आफ्नो मान्छे टाढा भए पनि सँगै भएको आभास हुनुपर्छ। हजुर, यहाँहरूमाझ मैले एउटा मनमा कोही खास हुनुपर्छ भन्ने गजल सुनाइसकेको छु। यहाँहरूले हेरेर साथ दिनुभएको छ। यहाँहरूको यो कमेन्ट, यहाँको यो चाहिँ कमेन्ट मेरो लागि ऊर्जा बन्नेछ, हौसला बन्नेछ। पक्कै पनि म आगामी दिनहरूमा मेरा गजलहरूलाई अझ अगाडि बढाउनेछु, अझ निखारता दिनेछु। तपाईँहरू जस्तै म पनि एउटा सिक्ने क्रममै छु। थुप्रै गजलकार मित्रहरूले मलाई गाइड गरिरहनु भएको छ, उहाँले सिकाइरहनु भएको छ। म स्पेसली धेरै मित्रहरूलाई सम्झन चाहन्छु। यहाँसम्म पुर्याउनको लागि यो स्याङ्जा साहित्य सङ्गमको यो पेजमा मलाई लाइभमा आउनको लागि मलाई साथ दिने मेरो गुरु मनोज मनसुन काफ्लेजीलाई फेरि पनि एकचोटि उहाँलाई नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यसै गरी सन्तोष स्पन्दजीलाई धन्यवाद दिन चाहन्छु र स्याङ्जा साहित्य सङ्गमको पुरै परिवारप्रति म ऋणी छु र आभारी छु। यो मन ओछ्याएरै उहाँहरूलाई स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धेरैले कमेन्ट गरिरहनु भएको छ, हेरेर साथ दिनुभएको छ। म निकै आभारी छु यहाँहरूको यो कमेन्टप्रति। सबैका कमेन्टहरू मैले पढ्न नसकुला, जतिले हेर्नु भएको छ प्लिज यहाँले माया गरेर हेरिदिनु होला, अन्तिम समयसम्म हेरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। सबै सबै मनहरूलाई म फेरि धन्यवाद दिँदै यहाँहरूमाझ गजल नै सुनाउनेछु म, किनकि आज हामी गजल सुनाउने क्रममै छौँ, गजल नै सुनाउनेछौँ हामी। मैले अघि एउटा यहाँहरूलाई गजल सुनाएको थिएँ, मुक्तक सुनाएको थिएँ। न वार भयो न त पार भयो, न वार भयो न त पार भयो, सङ्घर्ष मात्र लगातार भयो। न वार भयो न त पार भयो, सङ्घर्ष मात्र लगातार भयो। मरुभूमिमा पसिना बेच्दा बेच्दै सकियो जवानी सबै बेकार भयो, सकियो जवानी सबै बेकार भयो भन्ने एउटा मुक्तक सुनाएको थिएँ। त्यसको प्रतिक्रियामा आएको एउटा मुक्तक म यहाँमा सुनाउन चाहन्छु। मैले यो जिन्दगी न वार भयो न पार भयो, यो पसिना बेच्दा बेच्दै सकियो जवानी सबै बेकार भयो यो परदेशमा, यो खाडी मुलुकमा भनेर मैले मुक्तक भनिसक्दाखेरि मलाई आएको एउटा प्रतिक्रिया थियो, यो पनि यहाँहरूमाझ म सुनाउन चाहन्छु। त्यो मुक्तकको प्रतिक्रिया छ। झम्का बेचुला बाला बेचुला, झम्का बेचुला बाला बेचुला, नपुगे घाँटीको माला बेचुला। मलाई आएको प्रतिक्रिया मेरी उनीको, झुम्का झुम्का बेचुला बाला बेचुला, नपुगे घाँटीको माला बेचुला, फर्केर आऊ आफ्नै देशमा, फर्केर फर्केर आऊ आफ्नै देशमा, बरु बनाई डोका डाला बेचुला, बरु बनाई डोका डाला बेचुला, झुम्का बेचुला बाला बेचुला, नपुगे घाँटीको माला बेचुला। भन्दै थिए बाउले साउको ऋण तिर्न, भन्दै भन्दै थिए बाउले साउको ऋण तिर्न, गैरी खेत बरु यस पाला बेचुला, गैरी खेत बरु यस पाला बेचुला, झम्का बेचुला बाला बेचुला, नपुगे घाँटीको माला बेचुला। नसोच्नु नसोच्नु कहिल्यै पनि प्रिय तिमीले, नसोच्नु, माफ गर्नुहोला, नसोच्नु नसोच्नु कहिल्यै पनि प्रिय तिमीले, नसोच्नु कहिल्यै पनि प्रिय तिमीले, नेताले जस्तै नदी नाला बेचुला, नेताले जस्तै नदी नाला बेचुला।
सरी मागे यहाँहरूमा माफ गर्नुहोला, मेरो घाँटीले अलिकता साथ दिएको छैन। अस्तिदेखि नै रुगाखोकी लागिरहेको थियो, म अलिकता अवरोध भयो बिचमा, यहाँलाई मैले मेरो आवाज प्रष्ट सुनाउन सकेन, माफ गर्नुहोला। अब भने तपाईँहरूमाझ म अब एउटा दुईवटा रचना सुनाउनेछु, त्यसपछि यहाँहरूबाट म बिदा हुनेछु। यहाँहरूले अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। सोनमजी आउनु भएको छ, धन्यवाद, एकदमै हेरेर साथ दिनुभएको छ। सम्झना श्रेष्ठ दामी छ दादा भन्नुभएको छ, thank you so much बुनु, एकदमै धन्यवाद दिन चाहन्छु। नबी मन्सुर सरले हेर्नु भएको छ, उहाँलाई प्रति पनि निकै आभारी छु, धन्यवाद दिन चाहन्छु। नवीन सरले हेर्नु भएको छ, नवीन भाइले वाउ दादा भन्नुभएको छ, भाइको यो प्रतिक्रिया मेरो लागि ऊर्जा बन्नेछ। युवराज कार्कीजीले दामी भन्नुभएको छ, धन्यवाद। सुरेश सरले सङ्घर्ष अब नेपाल बनाउने सुरुवात गर्ने हो, सरी, पक्कै पनि सुरज मास्के सर, हाम्रो यो प्रवासको बसाइलाई बिट मारेपछि हामी आफ्नो देशमा फर्किनेछौँ, केही गर्नेछौँ देशको लागि र आफ्नै देशमा बसेर सङ्घर्ष गर्नेछौँ। तपाईँको यो कमेन्ट मेरो लागि ऊर्जा बन्नेछ। खगेन्द्र सर धन्यवाद, म पछि परेछु भन्नुभएको छ, पछि पर्नु भएको छ नि, यहाँले चाहिँ रेकर्डिङ सुन्न सक्नुहुन्छ खगेन्द्र सर, यहाँहरू पछि भने आउनुभयो। हरि सरले वाउ भन्नुभएको छ, धन्यवाद हरि सर। युवराज सरको यो कमेन्टप्रति आभारी छु। नारायण सरले हेर्नु भएको छ, अनि त्यसै गरी सबै सबै मित्रहरूलाई सन्तोषीजीले वाउ भेरी नाइस भन्नुभएको छ, thank you so much. यहाँहरूको प्रतिक्रिया, सबैको प्रतिक्रिया पढेर सुन। केदार सर आउनु भएको छ, सुभाष खड्काजीले हेर्नु भएको छ, सुन सरले हेर्नु भएको छ, धेरै धेरैलाई नमन गर्छु। अविनाशजीको प्रतिक्रिया मेरो लागि ऊर्जा भन्ने छ। हरि सर धन्यवाद। यहाँहरूको यो कमेन्टप्रति निकै आभारी हुँदै म अर्को यहाँहरूमा मेरो आफ्नो रचना सुनाउनेछु। यहाँहरूले सुनेर साथ दिनुहुन्छ मलाई अपेक्षा छ, आशा गरेको छु। पुरानो गजल यहाँहरूलाई सुनाउँछु म, एकदमै अलि मायाप्रेममा आधारित छ है, कहिलेकाहीँ मायाप्रेममा आधारित गजल पनि सुनाउनु पर्ने हुन्छ। अलि पहिला लेखेको एउटा मायाप्रेममा आधारित एउटा गजल छ, यहाँहरूलाई सुनाउन चाहे। यो गजल गजलमा मात्र सीमित रहनेछ, यसलाई अन्यथा नलिनु होला। अलिकता अलि रमाइलो पाराको गजल। मदनलाई झैँ माया गर्ने मुना खोज्दैछु म, मदनलाई झैँ माया गर्ने मुना खोज्दैछु म, हिरा मोती होइन हजुर सुना खोज्दैछु म। मदनलाई झैँ माया गर्ने मुना खोज्दैछु म, हिरा मोती होइन हजुर सुना खोज्दैछु म। भने जस्ती मनकी मुना भेटाएको छैन अझै, भने जस्ती मनकी मुना भेटाएको छैन अझै, भौतारी देशका सबै कुना खोज्दैछु म। मदनलाई झैँ माया गर्ने मुना खोज्दैछु म, हिरा मोती होइन हजुर सुना खोज्दैछु म। म पनि त मूर्ख नै हो कहाँ भेटाउला र, म पनि त मूर्ख नै हो कहाँ भेटाउला र, 32 गुणका भन्दा डबल गुना खोज्दैछु म, 32 गुणभन्दा 2 गुना खोज्दैछु म। मदनलाई चाहिँ माया गर्ने मुना खोज्दैछु म, हिरा मोती होइन हजुर सुना खोज्दैछु म। सिल्भर काँसका स्टिलका थाल चाहिँदैन भो अब, सिल्भर काँसका स्टिलका थाल चाहिँदैन भो अब, सालका पातका टप्परी र दुना खोज्दैछु म, सालका पात र टप्परी र दुना खोज्दैछु म। मदनलाई चाहिँ माया गर्ने मुना खोज्दैछु म। अङ्ग्रेजी यी बट्टनले वाक्क दिक्क लगाइसक्यो, अन्तिम शेरमा छु। अङ्ग्रेजी यी बट्टनले वाक्क दिक्क लगाइसक्यो, अङ्ग्रेजी यी बट्टनले वाक्क दिक्क लगाइसक्यो, कहाँ हराए चोलीका ती तुना खोज्दैछु म, कहाँ हराए चोलीका ती तुना खोज्दैछु म। मदनलाई चाहिँ माया गर्ने मुना खोज्दैछु म, हिरा मोती होइन हजुर सुना खोज्दैछु म। अलि पहिला, धेरै पहिला लेखेको एउटा स्वतन्त्र गजल थियो, यहाँमा सुनाउन चाहे। यो गजल गजलमा नै सीमित रहोस्। गजलको प्रतिक्रिया यहाँले दिइरहनु भएको छ, धन्यवाद दिन चाहन्छु। म यहाँको प्रतिक्रिया पढेर अब धेरै समय यहाँलाई नमन गर्न चाहन्छु र सम्झन चाहन्छु। म भने अब तपाईँहरूमाझ अब एउटा मुक्तक र एउटा गजल राख्नेछु, त्यसपछि यहाँहरूबाट बिदा हुनेछु भन्दै अन्तिममा म एउटा मुक्तक त्यसपछि गजल राख्नेछु। आफ्नै विवेकले देश चलाएर हेर, यो मुक्तक यहाँहरूमा समर्पण गर्न चाहे। आफ्नै आफ्नै विवेकले देश चलाएर हेर, त्यो फलामे ढोका गलाएर हेर। आफ्नै आफ्नै विवेकले देश चलाएर हेर, त्यो फलामे ढोका गलाएर हेर। सधैँ सडकमा टायर बाल्नुभन्दा, सधैँ सडकमा टायर बाल्नुभन्दा सक्छौ भने सिंहदरबार जलाएर हेर, सक्छौ भने सिंहदरबार जलाएर हेर, आफ्नै विवेकले देश चलाएर हेर, त्यो फलामे ढोका गलाएर हेर। यो देशलाई सम्झेर लेखेको एउटा मुक्तक थियो, यहाँहरूमा सुनाए। अब भने यहाँहरूलाई अर्को एउटा गजल सुनाउने छु, त्यसपछि यहाँहरूबाट म बिदा हुनुपर्ने हुन्छ। यहाँहरूले पक्कै पनि सुनेर साथ दिइरहनु भएको छ, यसै गरी साथ दिइरहनु होला भन्ने म यहाँहरूमा अनुरोध गर्न चाहन्छु। तपाईँहरूमा आज एउटा प्रेमिक गजल सुनाउन चाहे। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। धेरै पहिला लेखेको गजल हो यो। यो पनि एउटा माया प्रेममा आधारित गजल छ। तपाईँहरूमा आज मैले कुनै देश सम्बन्धी र कुनै वियोगान्त संयोगान्त गजलहरू सुनाएँ, यहाँहरूले हेरेर साथ दिनुभएको छ, म निकै आभारी छु। अब भने यो गजल यहाँहरूमाझ राख्न चाहे। विश्वासले मन जित्न खोजे पिरतीमा हार भो, विश्वासले मन जित्न खोजे पिरतीमा हार भो, विश्वासले मन जित्न खोजे पिरतीमा हार भो, मेरो माया तिम्रा लागि आज काँडेतार भो। विश्वासले मन जित्न खोजे पिरतीमा हार भो, मेरो माया तिम्रा लागि आज काँडेतार भो। सुक्क खोज्दै दोबाटोमा मलाई एक्लै छोडी जाँदा, सुक्क खोज्दै दोबाटोमा मलाई एक्लै छोडी जाँदा, तिम्रो भाग्य चम्के पनि मेरो अन्धकार भो, तिम्रो भाग्य चम्के पनि मेरो अन्धकार भो। विश्वासले मन जित्न खोजे पिरतीमा हार भो। सँगै जिउने सँगै मर्ने खाएका ती बाचा कसम, सँगै जिउने सँगै मर्ने खाएका ती बाचा कसम, मैले भुल्न नसके नि तिमीलाई आइतबार भो, मैले भुल्न नसके नि तिमीलाई आइतबार भो। विश्वासले मन जित्न खोजे पिरतीमा हार भो, मेरो माया तिम्रा लागि आज काँडेतार भो। बिछोडको यो पीडाले मनमा जोस जाँगर मर्दा, बिछोडको यो पीडाले मनमा जोस जाँगर मर्दा, सधैँ तर्ने खरे खोला आज मलाई जङ्घार भो। विश्वासले मन जित्न खोजे पिरतीमा हार भो, मेरो माया तिम्रा लागि आज काँडेतार भो। नपाउने पिरतीको मायामा अन्ध हुँदा, नपाउने पिरतीको मायामा अन्ध हुँदा, आफ्नो जीवन आफैलाई खुकुरीको धार भो, आफ्नो जीवन आफैलाई नै खुकुरीको धार भो। विश्वासले मन जित्न खोजे पिरतीमा हार भो। तिम्रो साथ छुटेदेखि बाँच्न रहर छैन कति, तिम्रो साथ छुटेदेखि बाँच्ने रहर छैन कति, तिम्रो साथ छुटेदेखि बाँच्ने रहर छैन कति, मर्न पनि सकिँदैन जिन्दगी नै बेकार भो, मर्न पनि सकिँदैन जिन्दगी नै बेकार भो। विश्वासले मन जित्न खोजे पिरतीमा हार भो, मेरो माया तिम्रो लागि आज काँडेतार भो। हो, एउटा माया गर्ने मायालुको मन र माया गर्ने जोडीको एउटा चाहिँ एउटा वेदनालाई टिपेर मैले लेखेको एउटा पुरानो गजल थियो, यहाँहरूमा राखेँ, यहाँहरूले सुनेर साथ दिनुभएको छ, निकै आभारी छु, धन्यवाद दिन चाहन्छु यहाँलाई। यहाँहरूले यसरी नै सुनिरहनु होला, साथ दिँदै गर्नुहोला भन्ने म अपेक्षा पनि गरेको छु। अब भने तपाईँहरूमाझ म एउटा गजल वाचन गर्नेछु। यो गजल अन्तिम हुनेछ आज। यहाँ हेरेर साथ दिने थुप्रै आउनु भएको छ। मेरो भाइले पनि हेर्नु भएको छ, धन्यवाद दिन चाहन्छु भाइ। रेवतजीले हेर्नु भएको छ, राज श्रेष्ठ सर आउनु भएको छ, धेरै नमन गरेँ राज सर यहाँलाई। प्रेमजी सरले हेर्नु भएको छ, प्रेमजी नमस्ते, नमन गरेँ यहाँलाई पनि। यहाँहरूमाझ यहाँ अन्तिममा आउनु भएको छ, यहाँहरूमाझ म एउटा गजल सुनाउने छु, त्यसपछि म यहाँहरूबाट बिदा हुनेछु भन्दै यो अन्तिम गजल यहाँहरूमाझ राख्न चाहेँ मैले। कसैलाई केही पुर्याइन हानि पनि, कसैलाई केही पुर्याइन हानि पनि, बरु आफै रित्तियो यो जवानी पनि। कसैलाई केही पुर्याइन हानि पनि, बरु आफै रित्तियो यो जवानी पनि। आजकल मैसँग रिसाए जस्तो छ, आजकल मैसँग रिसाए जस्तो छ, सुख दुःखमा साथ दिने सिरानी पनि, सुख दुःखमा साथ दिने सिरानी पनि। कसैलाई केही पुर्याइन हानि पनि, बरु आफै रित्तियो यो जवानी पनि। हिजो जस्तै आज पनि बेचैनमा छ, हिजो जस्तै आज पनि बेचैनमा छ, हिजो जस्तै आज पनि बेचैनमा छ, बिचारा मेरो देशको राजधानी पनि, बिचारा मेरो देशको राजधानी पनि, बरु आफै रित्तियो यो जवानी पनि, कसैलाई केही पुर्याइन हानि पनि। विश्वकै जलस्रोतको धनी देशमा, विश्वकै जलस्रोतको धनी देशमा, विश्वकै जलस्रोतको धनी देशमा, अरे यार कति महँगो हो यो पानी पनि, अरे यार कति महँगो हो त्यो पानी पनि।
कसैलाई केही पुर्याएन हानि पनि, बरु आफै रित्तियो जवानी पनि। देख्नेछौ पक्कै हेर्दै जाऊ तिमी, म अन्तिम शेरमा छु। देख्नेछौ पक्कै हेर्दै जाऊ तिमी, देख्नेछौ पक्कै हेर्दै जाऊ तिमी, सुकाउने छन् सुसहरूले कुलेखानी पनि, सुकाउने छन् ती सुसहरूले कुलेखानी पनि, कसैलाई केही पुर्याएन हानि पनि, बरु आफै रित्तियो यो जवानी पनि। धन्यवाद दिन चाहन्छु यहाँलाई। विकास सर आउनु भएको छ, नमन गरेँ, नमस्ते गरेँ विकास सर, हेरेर साथ दिनुभएको छ। घनश्यामजीले हेर्नु भएको छ। यहाँ सबैलाई म हृदयदेखि नै यो मन ओछ्याएर नै यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरूले हेरेर साथ दिनुभएको छ। हाम्रो ताजी आउनु भएको छ, तेजी, धन्यवाद भाइ, अन्तिम समयमा आएर पनि हेर्नुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। म अनुरोध गर्न चाहन्छु स्याङ्जा साहित्य सङ्गमको यो पेजलाई प्लिज लाइक गरिदिनु होला। यो मेरो आजको यो साहित्य बसाइमा मैले गजल मुक्तक वाचन गरेको छु, यसलाई सेयर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो पेजलाई लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर यहाँहरूले साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गर्दै गरेको छु। जति पनि आजको मेरो यो बसाइमा मेरा गजल मुक्तक सुनेर साथ दिनुहुने, साहित्यलाई माया गर्ने साहित्य अनुरागी, साहित्य प्रेमी गजली मनहरू र मेरा आफन्तजनहरू, मेरा आत्मीय मित्रहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद दिन चाहन्छु, विशेष आभार प्रकट गर्न चाहन्छु मनोज मनसन सर र सन्तोष स्पन्द सर र स्याङ्जा साहित्य समाज साहित्य सङ्गम समाजलाई पनि म एकदमै सम्झन चाहन्छु, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो अवसर दिनुभएकोमा निकै निकै आभारी छु। यहाँको यो गुण, यो माया बिर्सिने छैन भन्दै आजको बसाइबाट म ओझेल पर्नुपर्ने हुन्छ। पक्कै पनि आउँदो बसाइमा यहाँहरूमाझ यस्तै रचनाहरू लिएर आउनेछु। यहाँहरूले माया गरिदिनु होला, हाम्रो रचनालाई, साहित्यलाई माया गरिदिनु होला, यही भन्न चाहेँ मैले। अन्तिममा म यहाँहरूमाझ यो वाचन गर्ने क्रममा कतै कुनै त्रुटि भयो भने यहाँहरूले चाहिँ सुधारेर सुन्नु भएको छ र मलाई माफ गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। साहित्यलाई माया गर्छु, साहित्यप्रति निकै झुकाव छु, सिक्ने क्रममा छु। पक्कै पनि सिकेर धेरै जस्तो गुरुहरूले बहर र छन्दमा गजल लेख्नुहुन्छ, मन लाग्छ बहर र छन्दमा लेख्न। म सिक्ने पिरियडमा छु। मलाई चाहिँ मेरो गुरु मनोज मनसन सरले सिकाइरहनु भएको छ। पक्कै पनि मेरो यो सङ्घर्ष अगाडि बढ्नेछ। अहिले तपाईँहरूमाझ मैले केही स्वतन्त्र गजलहरू सुनाएँ, मुक्तकहरू सुनाएँ, यहाँले साथ दिनुभयो, निकै निकै आभारी हुँदै धन्यवाद दिन चाहन्छु। अब भने अन्तिममा जाँदा जाँदै यहाँहरूबाट छुट्ने पर्ने हुन्छ। छुट्दा छुट्दै म यहाँलाई अन्तिममा एउटा मुक्तक राख्दै म बिदा हुन्छु। आमाले गुन्द्रुक बाबाले खबर पठाउँदा, आमाले गुन्द्रुक बाबाले खबर पठाउँदा, साउ घरमा आउँदैछ भन्ने खबर पठाउँदा, कस्तो भयो होला परदेशीको मन, कस्तो भयो होला यो परदेशीको मन, श्रीमतीले साँचेका सबै रहर पठाउँदा, श्रीमतीले साँचेका सबै रहर पठाउँदा, आमाले गुन्द्रुक बाबाले खबर पठाउँदा भन्दै अहिलेको बसाइबाट म अमर खड्का ओझेल पर्छु। जति पनि हेरेर मलाई साथ दिनुभएको छ सबैप्रति फेरि पनि यो मन ओछ्याएर स्वागत गरेँ, धन्यवाद दिन चाहे भन्दै अहिलेको बसाइबाट म अमर खड्का ओझेल परेँ। शुभरात्रि। कुनै ठाउँमा शुभरात्रि होला, कुनै ठाउँमा दिन पनि भइरह होला। जहाँ जस्तो अवस्थामा बस्नु भएको छ एकदमै सुखसँग बस्नुहोला, राम्रोसँग बस्नुहोला भन्दै अहिलेको बसाइबाट ओझेल पर्छु। हस्त नमन गरेँ, नमस्ते गरेँ।